नजारा त यस्तो छ हो। यहाँनिर हाम्रो काम हुँदैछ, यहाँनिर काम यस्तो हुँदैछ, यस्तो काम हुँदैछ यहाँनिर चाहिँ हो। अन्त हामी चाहिँ यहाँनिर बसिरहेको छ, यहाँ सबैजना पालै पिलो हुँदैछ काम हो। त्यही भयो धन्न हो, त्यो नेटवर्क प्रब्लम चाहिँ भएन हो, धन्न भइदियो, अन्त भयो। हाम्रो गाउँमा चाहिँ यस्तो छ है साथीभाइहरू, घाम यस्तो दामी लागिरहेको छ हो। यहाँ पारि चाहिँ नागरीहरू हो। अन्त म चाहिँ यहाँनिर आएको छु, किनभने यहाँनिर चाहिँ हिजो चाहिँ के कारणले आएको, हिजो यत्रो राति आएको थियो है। तपाईँहरूलाई फेसबुक पोस्टमा देख्नुहुन्छ है, फेसबुक पेजमा मेरो फेसबुकमा पोस्ट गरेको छु हो। त्यहाँनिर छ राति आइपुगेको हो। अनि हाम्रो गाउँको बहिनीहरू यहाँ छ है, खास मान्छेहरू यिनीहरू। हेलो भन्दै है। अन्त यहाँनिर यस्तो छ, यहाँ फिकाचीहरू बसेको छ यहाँ हो। यहाँनिर चाहिँ काम हुँदैछ हो। माथि यहाँ समाज घरमा गर्दै थियो, समाज घर स्कुलपट्टि। यहाँ चाहिँ नेटवर्क नभएर यहाँ बाटोपट्टि गर्दैछ हो। सबैले दुःख पाइरहेको छ। हजुर हिजो आएको फुपू दुःख पाइरहेको छ यहाँ फुपू। हेलो भनिदिनु फुपू। मेरो भदैनी आएको छ। अन्त यहाँ बल्ल बल्ल घर आउनु पाएको हो, मजाको भइरहेको छ दिन पनि। हिजो बेलुकाको चाहिँ एक रेम चिया बाँडेर पनि हो, फेरि चिया बाँडा हुँदैछ है साथीभाइहरू। सेवा गर्नु पऱ्यो हो, सेवा गरेको मेहनतको फल मिठो पाउँछ भनेको जस्तो क्या, सेवा गरेको नि अलिकति है। कोही कोही बेला त हो फेरि चिया पानी दिनुभयो भने चाहिँ। एकपट्टि चाहिँ समाज घरमा चाहिँ हाम्रो भोटर कार्डको काम हुँदैछ र तल बाटोमा चाहिँ नेटवर्क नआएर, समाज घरपट्टि नेटवर्क नआएर चाहिँ बाटोपट्टि चाहिँ जब कार्डको काम हुँदैछ है। यहाँ चाहिँ हाम्रो उयो फर्महरू भर्ने काम भयो हो। यहाँनिर त हाम्रो सक्यो अघिको चाहिँ हो। अहिले चाहिँ यहाँनिर फिलहाल यस्तो काम हुँदैछ हो। यहाँनिर भोटर कार्डको कामहरू हुँदैछ। अहिले सके सके पनि गर्दै होइन, फर्महरू भर्नु आफै पनि भर्नु पऱ्यो होइन, आफूले पनि भरिदिउँ, सक्यो। अब यो चाहिँ हाम्रो समाज घर। साथीभाइहरू अब त्यो कामहरू सक्यो, खाना पनि खाइसक्यो। अब चाहिँ फुलहरू एक दुईवटा हेरिरहेको छु, पछि चाहिँ दादाले गर्ने भन्दैछ आएर। यहाँ चाहिँ अब एक दुईवटा काम आमाले त गोड्नु पनि थालेछ। एउटा पट खाली भएछ आमा फुल रोप्नुमा। आमाले चाहिँ स्टार्ट पनि गरेछ यहीँ हो, म त यतापट्टि गर्छु। कहाँ छ कटेरो? आमाको खोर्सानी पनि रहेछ। त्यो सकेर चाहिँ यो भाँडा धुने, भाँडा राख्ने बिहान धोएको थिएँ, त्यो छन फर्काउनु पर्छ हो। हाम्रो सक्यो, तपाईँहरूलाई मैले अस्ति देखाएको थिएँ नि अम्बक, सक्यो त्यो अम्बक। गाउँको चुल्हा चाहिँ यस्तो छ हो। बिचरा आमाले भ्याएको पनि छैन रहेछ काम गर्नु, छोरी नहुँदा त्यस्तो हुन्छ है। उता काम धन्दा जोटको हुन्छ अब एकछिन हो। त्यहाँदेखि त डाँडा जाउँ भनेको सक्यो। हाम्रो फर्सीहरू पनि पुरा फलेको थियो हो, सकिसक्यो। यो मानेको फोटो तपाईँहरूलाई मैले फेसबुक पेजमा हालेको छु। यो अम्बक हो, रातो सागको बिउ चाहिँ दामी भइरहेको रहेछ। पछि छर्छ होला आमाले। इस्कुस त छैन, मऱ्यो योपालि भएन हाम्रो इस्कुस चाहिँ। कुखुराको खोरहरू। अन्त अब आमासँग एकछिन काम सघाउने हो। मन छ है तिमीलाई। यो काम गरेको देखाउनै सकिनँ मैले। भात खाएको देखाउनु हुँदैन ज्यादा। के चाहिँ यहाँ झार गर्दैछु, आमाले मुतापट्टि गर्नुहुँदैछ होइन। यहाँनिर चाहिँ मैले एउटा प्लान्ट रोपेको थिएँ, प्लान्ट भन्दा पनि बटरफ्लाई ब्लु पी हाम्रोमा छ नि जुन, त्यही रोपेको छु। यो कत्रो भएछ बोट त, यत्रो लिएर रोपेको यत्रो। यसलाई त अलिक सेप भएछ हौ, साह्रै फैलेको छैन यो चाहिँ। यहाँ ज्यादा भएछ नि त योहरू कि।
योहरूले गर्दाखेरि नभएको होला, यो आधी निकालिदिनु पर्यो। ज्यादा सेप पनि हुनु हुँदैन रहेछ नि त्यसलाई चाहिँ फेरि हो। ल भेट्दै गरौँ है तपाईँहरूलाई, यहाँ कामसाम गर्दैछु। अब यी हात पनि यस्तो भइहाल्यो। अर्को प्लान्ट के सुनाखारी, सुनाखारी लबर।
लडाइदिएछ अरे, भत्काइरहेको ल नि, अहिले बनाइदिएको नि।
ए कुन चाहिँ मार्छ तपाईँले होला नि बा।
कहाँ हौ लडिरहेछ, कुकुरहरू लडाएको
मेरो क्यामेरा स्ट्यान्ड देख्नु भएन आमा?
देखिन, घरमै थिएन अस्ति।
अँ
डुलै हिँड्दै थिइस् त त्यहीँ।
त्यही त,
तँ र बिन्दा एउटा भएछ, लुगाइ होला।
काम गरेर हुँदैछ जोडको हेर्नु यहाँ।
यहाँ राख्लै नै।
आज बाबाले भिडियो गरिदिनु हुँदैछ, बाबा भर्खर आउनु भएर हो। घरमा आएपछि त त्यही हो काम, फुल रोपाइ हुँदैछ मेरो। अब गोलीमा बोलाउन आँटेको तपाईँलाई, गोलीमा जाँदैन अरे?
जान्छु।
ए मेरो बाबाले भिडियो बनाइदिनु हुँदैछ, भिडियो चाहिँ हो। यो चाहिँ आधी मात्रै रोपिरहेको छु, आधी चाहिँ दादाले रोपिदिन्छ।
जम्मै कुखुराले पल्टाइदिन्छ नि हौ मेरो रुख सुनाखारी।
ए बाबाको है सुनाखारी कस्तो कस्तो हुन्छ भनिदिनु बाबा, कस्तो फुल्छ? दामी फुल्छ नि होइन?
यसले पहेँलो फुल्छ, यसले पहेँलो, यसले निलो। यो घोगे सुनाखारी, यो पनि घोगे सुनाखारी हो। यो देख्दै गरेको सानो सेतो फुल्छ। यसले निलो निलो फुल्छ। यो यसले पनि पहेँलो फुल्छ। यसले पनि पहेँलो फुल्छ। यसले चाहिँ सेतो फुल्छ है, मक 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 गनाउँछ। भयो।
साथीभाइहरू अलिकति काम सकियो है, लास्ट अम्बक रहेछ कि यहाँ। अम्बक खाइदिउँ भनेको, अम्बक र बी टिपौँ भनेको अब यस्तो छ जिन्दगी, जिन्दगी के सुहाना, कहाँ हम कहाँ तुम किसने जाना। अब बलुवा म सार्दिनँ आमा, हरायो कि। अब म त यहाँ अम्बक टिप्छु, अम्बक खान्छु, बी पनि टिप्नु पऱ्यो, बी रहेछ त। लास्ट अम्बक हाम्रोमा सक्यो अब है, बी पनि सक्यो, अब बी टिप्छु एक दुईवटा हो। यहाँ अम्बक चाहिँ लास्ट रहेछ मेरो हो, सक्यो। यो चाहिँ रेड कलरको अम्बक हो, रेड भन्दा पनि लाइट पिङ्क हुन्छ भित्र चाहिँ। हेर्नु ल म देखाउँछु, नधोइकन खाँदा पनि हुन्छ हौ, लाइट पिङ्क हुन्छ हौ। म अनुहारभरि पिम्पल पिम्पल खाएको छ घरमा फेरि यस्तो नि त, यो पिम्पल पिम्पल पिम्पल। दामी छ अम्बक चाहिँ, इन्डियन अम्बक हो। अब सिजन पनि सक्यो नि त, त्यही भएर पितुर्के पनि रहेछ अम्बक। यहाँ आमा मैले फुटेको त्यो फुटेको उयोहरू ऐनाहरू सबै बोरामा हालिरहेछु, बोरामा हालिरहेछु।
को पर लान्छ खोल्जाम छिटो। हिँडिहाल हिँडिहाल हिँड।
आमा पनि काम चाहिँ चोटको रहेछ नि तर घरमा आउँदा त्यस्तो नि।
ए खै म त त्यहीँ गएँ एकछिन है,
भाडा पनि फर्काउनुपर्छ मेरो
1.5 घन्टा त त्यसै बसेँ।
फर्म भर्नुमै। कहाँ आउनु तल पनि सकिँदिनँ नि त जब कार्डकोमा
लगाइदिएँ। यो सबै धुउँ भनेर त पानी थाप्नु लगाउनु धुउँ।
सबै मिलाइदिएको छु अब चाहिँ हो। त्यहाँ एउटा खाली जग्गा भयो।
ल बल्ल साह्रो यहाँनिर उयो भने थाका थाका छोप्नुपर्छ।
त्यो पानी
तलै झार्छ अब। साह्रो कुच्चो थियो नि, कस्तो मैले कलर गरौँ भनेर त भोलि पर्सि।
अब चादर पनि साह्रो
लाउनुपर्छ। साह्रो रेलिङमा कुकुर पस्छ। रोनीको कामै त्यही, राति भुइँदेखि नै त्यहाँ बसेर। अगाडिपट्टि असाउँदो देखेँ।
अम्बकको साँच्चै भनेको हो, दामी फलेको थियो योपालि हो। हामी आँखाहरू काटेको छैन नि त, त्यो पनि ए सेला त हेर्दा यो मेरो सेला सेरू भाइ। हाम्रोमा चाहिँ अस्ति तपाईँहरूले देखाएको थियो बनाना कि पाक्नु आँटेको छ, पाक्नु आँटेको छ हो। यहाँ चाहिँ अब रल फल बी रहेछ, बी टिपिदिउँ। अम्बक चाहिँ यो हर्दीको बोटो, यो बी हो। साथीहरू मेरो भिडियो हेर्दै गर्नु होला है, तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला। अनि यो बीको बोट चाहिँ एकदमै रोपेको थियो आमाले ज्यादा कि, तर अफसोसको कुरा राम्रो हुनु पाएन, सकियो। यो बी चाहिँ अन्तिम हो, यो बी चाहिँ कहाँ राख्यौ? अन्तिमपल्ट भेट्न आऊ भने जस्तो भयो क्या बी पनि। आमाले छ र भन्दै थियो, रहनु त रहेछ अलिकति भए पनि। मलाई त पुरा मनपर्छ बी फेरि हो। यस्तो नि त कुरा चाहिँ त्यो जोटको हुँदैछ। यस्तो हाम्रो खाने मात्रै हो कि, खानुलाई मात्रै रोप्छ। मलाई त पुरा मनपर्छ, तर बारी छैन हाम्रो त त्यस्तो, त्यही भएर ल भेट्दै गरौँ है। अहिले तपाईँहरूलाई मसँग बसेको अलिकति हल्का नजारा देखाउने छु। सो अहिले भेट्दैछु, अन्तिममा अहिले भेट्नेछु भन्दै थिएँ कि, तर के गर्नु मलाई यो अम्बक र बी चाहिँ देखाउनै मन पर्यो, लास्ट ट्रिप हो, त्यही भएर चाहिँ अम्बक र बी चाहिँ यति भयो है। अर्को साल चाहिँ बेच्नुपर्छ होला अम्बक चाहिँ, रातो अम्बक। यति चाहिँ भयो। ल त अब चाहिँ रेडी भएर जाने हो। तपाईँहरूलाई के कस्तो लाग्दैछ मेरो भिडियोहरू? मेरो चाङ्नाहरू पुरा छ। हाम्रो चाहिँ यति नै हो एरिया हो। यहाँ शेरबहादुर बसिरहेको छ, यहाँ बिरालोहरू छ, त्यहाँ खरायो छ, हाँस चाहिँ कता गयो थाहा भएन। हाम्रो घर चाहिँ यस्तै हो, लतालिङ्गै छ। अम्बक चाहिँ खाइदिउँ होला है, अलिकति पाकेको खाइदिउँ न है। रहेछ बिचरा घाम ताप्दै। यहाँ हाम्रो गाउँको बाटो, म चाहिँ गएको डाँडा दोकान है, लुगा यहाँ लगिरहेको छु है। अन्त आज चाहिँ गोली थिएछ हाम्रो गाउँको, तर म जानु सकिनँ किनभने मैले टाढा जाने काम थियो। भर्खर भर्खर त काम सकेको हो, घर आउँदा बल्ल बल्ल त काम गर्नु कामहरू हुन्छ है, यताउता गर्नु पऱ्यो नि हो। त्यही भएर सो मेरो भिडियो के कस्तो लाग्दैछ भनिदिनु है। अन्त अर्को कुरो चाहिँ अब म जाँदैछु है, अहिले भेट्नेछु ल तपाईँहरूलाई उकालो। म पहिला पढेको स्कुल देखाउने छु तपाईँहरूलाई। देखाइरहेको छु यो चाहिँ हाम्रो स्कुल, पहिला यहाँनिर थियो काठको, अहिले चाहिँ यस्तो भएको छ, धेरै साल भयो है स्कुल छोडेको पनि। यहाँ चाहिँ हामी खेल्थ्यौँ हो, यहाँ नाच्थ्यौँ। यहाँ भगटेको रुख छ हो, अन्त यहाँनिर चौर थियो, यहाँनिर यस्तो झुन्डिन्थ्यौँ यहाँ तलको रुखहरूमा है, यस्तो छ। अन्त म चाहिँ अहिले तपाईँहरूलाई भनिहालेँ सङ्गम बजारतर्फ लाग्दैछु है। अनि यहाँ चाहिँ जङ्गल छ है, धुप्पी धुप्पी छ, मजाको पनि छ, तपाईँहरूलाई म देखाउँछु ल। जङ्गल छ यहाँ चाहिँ, सर्टकट बाटो नहिँडेको पनि निकै भयो, त्यही कारणले गर्दा चाहिँ सर्टकट हिँडेको। माथिल्लो बाटो चाहिँ अहिले तपाईँहरूलाई देखाउँछु ल फर्किँदा फेरि। धुप्पी चाहिँ यस्तो छ। यहाँ चाहिँ हाम्रो धारा थियो पहिला, भाँडा धुने आउँथ्यौँ मिड डे मिल दिँदाखेरि। खाना खानु यहाँनिर थियो, यस्तो थियो। यस्तो म त जाँदैछु है। तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्दैछ है, र अहिले भेट्नेछु ल। यहाँ अलिकति जङ्गल भयो कि स्पिड हिँड्नुपर्ने भयो। तपाईँहरूलाई मैले कहाँ गएको भन्दा चाहिँ लुगा बनाउनु गएको हो, डाँडा गएको भनेर भन्नु चाहिँ थियो होला, कहाँ चाहिँ गएको भनेर कि लुगा बनाएर काम चाहिँ भयो है, आधी काम चाहिँ भएन, अलिकति लामो गर्नुपर्ने भयो नि त, त्यही कारणले गर्दाखेरि म चाहिँ फर्किदिएको। अब एक्लै छ, रात पर्छ छिटो, त्यही भएर माथि सङ्गम बजारमा हौसी हुँदो रहेछ। अन्त यहाँ माथि चाहिँ मोमो पाउँछ दामी हो, त्यहाँ मोमो खाएर त जाउँ भनेर सोचेको, हेरौँ के कस्तो हुन्छ है। सो म तपाईँहरूलाई अलिक माथि देखाउने छु ल, मोमोसोमो खाइसकेर तेस्रो बाटो हाम्रो दामी देख्छ हो, हाम्रो गाउँबाट देखाउँछु। जुन चाहिँ तपाईँहरूलाई हिजोको भिडियोमा राति आएको थियो नि, त्यही भिडियो चाहिँ आज दिउँसोमा देखाउँछु ल। गाइस यो चाहिँ तपाईँहरूले देख्नुहुँदैन होला है प्याकेट। झालमुरी खाएन भने त मजा आउँदैन जाडोमा हो, दामी भयो। अन्त म त मोमोहरू खाएँ नि त हो, त्यही भएर अलिकति ढिलो भयो। अन्त आधी लुगा त बनिसकेको छैन, भोलि बिहान मात्रै ल्याउँछु भनेर भनिरहेको छु है। र यो चाहिँ मेरो गाउँ हो, तपाईँहरूलाई देखाउँदैछु ल। यो हिजो बेलुका तपाईँहरूलाई रातिको भिडियो हालेको थिएँ मैले, फेसबुकमा पाउनुहुन्छ त्यो भिडियो। यो चाहिँ हाम्रो गाउँ पारि चाहिँ स्कुल, यहाँ चाहिँ हाम्रो मेन रोड हो। पहिला चाहिँ मिरिकहरू यही बाटो जाँदै थियो है, तर अहिले त अब कोसीमा त्यस्तो पहिरोहरूको कारणले गर्दाखेरि चाहिँ भएको छैन राम्रोसँगले। जानु त जाँदैछ, तर पनि त्यस्तो राम्रो त बनेको छैन बाटो। यो चाहिँ हाम्रो कमान एरिया है, भर्खर 2 वर्षको बादमा चाहिँ खोलिएर चाहिँ अलिअलि चल्दैछ है। तर अब हाम्रो आमाहरू बिचराहरू साह्रै छ हो, हेर्नु यस्तो साह्रो छ, यस्तो छ भइरहेको छ कमानको अवस्था, यी पुरै कुहिरोले भरिएको। र यहाँनिर चाहिँ चौरस्ता हाम्रो बसहरूबाट गाडीबाट आएपछि यहाँनिर बस्छ सबैजना हो। त्यहाँ चाहिँ माथि चाहिँ यहाँनिर गीत सुन्नु हुँदैछ बेलुका चाहिँ हौसी हुँदै रहेछ। म चाहिँ घर जाँदैछु है, म त झालमुरी खाँदै खाँदै जानु भनेर चाहिँ सोचिरहेको छु। यहाँनिर चाहिँ मेरो चाहिँ के भयो भन्दाखेरि चाहिँ झालमुरी खाने उयो भएन, हातै भएन, अप्ठ्यारो भयो, क्यामेरा पनि राख्नु पऱ्यो अगाडि, त्यही भएर चाहिँ अलिकति अप्ठ्यारो भएको कारणले गर्दाखेरि तपाईँहरूलाई अहिले देखाउँछु ल। झालमुरी खाइहाल्छु पहिला, ओसिन्छ। हेर्दा हेर्दै रात पऱ्यो। यो चाहिँ हाम्रो गाउँ, तपाईँलाई हिजो बेलुकाको भिडियोमा चाहिँ देखाउनु पाइनँ रात परेको कारणले गर्दा है। अन्त मैले चाहिँ पिरो भयो झालमुरी खाइसकेँ। टाउको घुम्नु जाउँ भनेको खासमा चाहिँ म कि, तर अब यो लामो छुट्टी आउँदाखेरि चाहिँ जानेछु अनि तपाईँहरूलाई देखाउने छु है। होप सो वेदरहरू राम्रो हुन्छ होला, आशा छ कि यो दिन छुट्टीमा आउँदाखेरि चाहिँ मेरो घर आउँदाखेरि चाहिँ छुट्टीमा आउँदाखेरि वेदर राम्रो हुन्छ होला है। ए आज त थाक्यो, घरमा पुरा काम थियो, त्यस्तो डरलाई त देखाउनु पाइनँ, अलिअलि देखाएको छु। र आजको मेरो भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। सबैजनालाई bye bye, see you next vlog.